आनन्दं सदनं सुता सुधिय कान्ता प्रियालापिनी। आनन्दको घर होस्, कस्तो होस्? गृहस्थाश्रम कस्तो हुनुपर्छ हेर्नुहोस् है। आनन्दको बस्ने ठाउँ होस्, सदन भनेको घर चाहिँ आनन्दको होस्। अनि सन्तान कस्ता हुन्? सुता सुधिय। सन्तान कस्ता हुन्? सन्तान पढेका हुन्, बुद्धिमान हुन्। जे भने पनि माताले भनेको पिताले भनेका कुरालाई कहिले पनि नकाटुन्। माता पिताले जे भन्नुहुन्छ त्यो सन्तानले शिरोधार्य गरून्, मानुन् सन्तान, त्यस्ता सन्तान हुन्। त्यस्तो संस्कार सन्तानलाई दिने। कस्तो हुनुपर्छ गृहस्थाश्रम? अनि कान्ता प्रियालापिनी, घरमा कहिल्यै पनि मनमुटाव नहोस्, झगडा नहोस्। कान्ता प्रियालापिनी, श्रीमती प्रिय बोल्ने होस्, श्रीमान प्रिय बोल्ने होस्, श्रीमान श्रीमतीमा सदैव प्रेम भाव भइरहोस्। कान्ता प्रियालापिनी इच्छा पूर्ति धनम। अब धन सम्पत्ति कस्तो होस्? हामीले जे इच्छा गर्छौँ, जे इच्छा छ, सामान्य इच्छाहरू परिपूर्ण गर्न सक्ने त्यस्तो धन होस्। स्वयोसितिरति स्वाज्ञा परासेवका। अब घरमा के हुन्? आफूले भनेको कुरा सबैले मानुन्, त्यस्तो वातावरण घरमा होस्। सबै सेवक सेविकाहरू सबैले आफूले भनेका कुरालाई शिरोधार्य गर्ने गरून्। आतिथ्यं शिवपूजनं प्रतिदिनम। अनि कस्तो होस्? सधैँ घरमा अतिथिको आगमन भइरहोस्। जहिले पनि घरमा अतिथि आउनुहोस्, अतिथिलाई जहिले पनि सम्मान गर्नुपर्छ। हाम्रो घरमा जो अतिथि आउनुहुन्छ, अतिथि देवो भव, अतिथि देवता तुल्य हुनुहुन्छ। कोही अतिथि आउनुभयो भनेदेखि जल मात्रै भने पनि पान गराउनु पर्छ। हेर्नुहोस्, अरू घरमा केही छैन खुवाउनुको लागि भने पनि केवल केवल जल भनेको पानी त हाम्रो सबैको घरमा हुन्छ, पानी मात्रै भए पनि खुवाउनु पर्छ। आतिथ्यं शिवपूजनं प्रतिदिनम। अनि के होस् घरमा? हरेक दिन घरमा के होस्? शिवजीको पूजा होस्। हेर्नुहोस् त, हरेक दिन घरमा के हुनुपर्ने रहेछ? शिव पूजा हुनुपर्ने रहेछ। हजुरहरूले शिव पूजा गर्नुहुन्छ कि गर्नुहुन्न? हरेक दिन घरमा शिवलिङ्ग राख्ने है, सबैजनाले घरमा शिवलिङ्ग राख्ने। शिवलिङ्ग राखेर दिनको बिहान उठेर शिवजीलाई स्नान गराउने, चन्दन लगाउने, अनि बल्ल दिन शुभारम्भ गर्ने। शिव पूजनं प्रतिदिनं मिष्ठान्न पानं गृहे। अनि के होस्? घरमा मिठो खान पाइयोस्, हो कि होइन? हामीले सत्य जति दुःख गरेका छौँ, जति कष्ट गरेका छौँ, जति जे जे गर्छौँ, सबै के का लागि गरिरहेका छौँ? खानको लागि हो। त्यो भएर घरमा के होस्? मिठो खान पाइयोस्, कहिले पनि कलह नहोस्, झगडा नहोस्। साधु सङ्गमुपासते च सततं धन्यो गृहस्थाश्रम। त्यही गृहस्थाश्रम धन्य छ, त्यही गृहस्थाश्रम पूजनीय छ, जुन घरमा सदा सर्वदा साधुको सम्मान हुन्छ, जुन घरमा सदा सर्वदा प्रतिदिन शिवको पूजा हुन्छ। ल उठ, हात उठाउनुहोस् त एकचोटि।